डाँडा काँडा भन्ने बित्तिकै तपाईलाई के याद आउँछ? हरियालीले ढाकिएका पाखा पखेरा, शीतल हावाको स्पर्श, बारीका छेउछाउ फुल्दै गरेका फुलका थुङ्गाहरू, माथि चुलिएका पहाडका थुम्काहरू अनि ती पाखा पखेरामा यताउता रमाउँदै गरेका चरा र बाख्राका बथानहरू। यो रमणीय दृश्य हो पहाडको छायामा फैलिएको सुन्दर ठाउँहरूको। यी रमणीय दृश्यहरूले पहाडको सुन्दरता र पर्यटनको सम्भावना झल्काउँछ। बागमती प्रदेशमा अवस्थित यस नागार्जुन नगरपालिका साबिकका इचङ्गु नारायण, सीतापाइला, रामकोट, भीमढुङ्गा र शिवचटार गाविसलाई समावेश गरी पुनः संरचना गरिएको हो। कुल क्षेत्रफल 29.85 किलोमिटर रहेको यस नगरपालिकाको 10 वडा वडामध्येको सबैभन्दा ठूलो क्षेत्रफल रहेको वडा हो वडा नम्बर 8। यस वडाको सिमाना उत्तरमा नागार्जुन जङ्गल, दक्षिणमा वडा नम्बर 7, पूर्वमा वडा नम्बर 6 रामकोट र पश्चिममा धादिङ जिल्लाको धुनीबेसी नगरपालिका अवस्थित रहेको छ। पर्यटन क्षेत्रको प्रचुर सम्भावना र धार्मिक किंवदन्ती धेरै रहेको जङ्गलले घेरिएको यस वडा पहिले एकदमै विकट थियो। बाटोघाटो तथा यातायातको समस्या पनि निकै रहेको थियो।
एकदमै राम्रो पर्यटकीय स्थलहरू छ, त्यहाँ चाहिँ पौराणिक गुफाहरू पनि छ। अनि त्यस्तै गरेर हाम्रो भीमसेन मन्दिर, एकदम ऐतिहासिक भीमसेन मन्दिर पनि छ। त्यो लगायतका होमस्टेहरू बनाउनलाई लायक ठाउँहरू पनि छ। नागार्जुनको बफर जोनसँग जोडिएका क्षेत्रहरू छन्। त्यस्तै गरेर धेरै ठाउँ चाहिँ कृषि योग्य जमिनहरू पनि छ। त्यहाँ चाहिँ हामीले यो पटक पनि वडा नम्बर 8लाई चाहिँ के लिचीको पकेट क्षेत्र बनाउने भनेर जुन हाम्रो धादिङपट्टि फर्केको एरिया छ त्यो ठाउँमा चाहिँ एकदम सम्भावना छ, लिची एकदम राम्रो खेती हुने भएकोले यो पटक एक वडा एक कृषि उत्पादनमा चाहिँ हामीले त्यो वडालाई जोड्ने योजना बनाएका छौँ। त्यसको लागि प्रदेश सरकारको र नगरपालिकाको सहलगानीमा त्यो कार्य पनि हुँदैछ। त्यस्तै गरेर त्यो चाहिँ विभिन्न क्षेत्रबाट मान्छेहरूभित्र पस्ने एउटा उपत्यकाको नाका पनि हो। त्यसलाई पनि मध्यनजर गरेर विकासदेखि लिएर सबै कुराहरू चाहिँ जोड्नुपर्ने आवश्यकता छ। त्यसलाई मध्यनजर गरेर नागार्जुन नगरपालिकाले बजेटिङ गर्दा केन्द्रसँग लबिङ गर्दा पनि, प्रदेशसँग लबिङ गर्दा पनि र त्यो ठाउँलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले बजेट छुट्याउँछौँ।
वडा नम्बर 8 भीमढुङ्गामा रहेको छ। भीमढुङ्गा नाम रहनुको पौराणिक कथा निकै रोचक छ। यो नाम रहनुमा यहाँ रहेको भीमसेन स्थान मन्दिर र भीमले चढ्ने गरेको भनेर मानिने डुङ्गासँग सम्बन्धित किंवदन्ती जोडिएको छ। यस वडामा विभिन्न समुदाय तथा जनजातिको बसोबास रहेको छ भने उनीहरूको मुख्य पेसाको रूपमा कृषि तथा पशुपालन रहेको छ। यस वडाको भिरकोटमा माहुरी पालनको प्रचुर सम्भावना रहेको छ।
अब हामीलाई चाहिँ अरूको भरमा पर्न पनि यो सँगसँगै माउरी घार सँगसँगै चाहिँ हामीले सागपातहरू खेतीपाती सबै राम्रै गरेर वडालाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि वडाले हामीलाई चाहिँ अर्को भर पर्न नपर्ने गराएर चाहिँ माउरीको घार पनि थपिदिनु हुनेछ र यो कृषिमा पनि थप राम्रो बिउ बिजनहरू उपलब्ध गराइदिएर हामीलाई सहयोग गरेर हामी आत्मनिर्भर बन्नेछौँ भन्ने आशा गरेर हामी भीमढुङ्गा वडा नम्बर 8 अध्यक्षलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पछिल्लो समय देशव्यापी रूपमा समस्या देखिरहेको रासायनिक मलको समस्याबाट स्थानीयले भोग्दै आएको समस्यालाई विषादी प्रयोगमा रोक लगाएको छ। यस वडामा एकमात्र निजी विद्यालय र 4वटा सामुदायिक विद्यालय रहेका छन्। पछिल्लो समय शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखी काम गर्दै आएको स्थानीय तहले विद्यालयलाई प्रस्तावित माध्यमिक विद्यालयको रूपमा सञ्चालन गर्दै आइरहेको छ।
सीतापाइला भीमढुङ्गा हुँदै धार्के जाने बाटो हामीले ऐतिहासिक रूपमा बनायौँ। खानेपानीको व्यवस्थापन हामीले राम्रै गरेका छौँ। लगभग 80%मा हामीले खानेपानीको व्यवस्थापन गरिसकेका छौँ। प्रदेशको धेरै त्यसमा सहभागिता छ। यसपालि मात्रै यो आर्थिक वर्ष मात्रै प्रदेशको 10 करोड जति चाहिँ वडा नम्बर 8मा मात्रै परिचालित छ। अब पर्यटन व्यवसायीहरू पनि भीमसेन थान र जुन थाप्ले क्षेत्रमा अब जानको लागि उहाँहरूले पनि निजी क्षेत्रबाट पनि अगाडि बढिरहेको मैले बुझेको छु। उहाँहरू लागिरहनु भएको छ। खँडागाउँ, थाप्ले र पाखुरे जुन क्षेत्र छ त्यो लिची पकेट एरिया भनेर बागमती प्रदेश सरकारबाट अहिले 40 लाख हालिदिएको छ। 20 लाख रुपियाँ स्थानीय तहको, 20 लाख रुपियाँ उपभोक्ताको। अहिले त्यो अभियानको रूपमा अगाडि बढ्छ। लिची पकेटको रूपमा हुन्छ। मजुवालाई हामीले चाहिँ यो बङ्गुर पकेट एरिया भनेर बङ्गुर पालनको एउटा हब बनाउने भनेर लिएर गएका छौँ। भिरकोट एरियालाई माउरी पालनको हब बनाउने भनेर लिएर गएका छौँ।
हरेक तत्कालीन वडाहरूलाई एउटा उत्पादनको हब बनाउने कुरामा हामी गएका छौँ, त्यसको लागि सहयोग छ।
वडाले विद्यालय सुधारका लागि शिक्षा, खेलकुद, स्वास्थ्य र सबैको पहुँचका लागि सहयोग गर्दै आइरहेको छ। यसका अलावा शैक्षिक गुणस्तर वृद्धिका लागि नगरपालिकाको सहयोगमा निशुल्क लाइब्रेरी समेत सञ्चालनमा रहेको छ। धादिङ जिल्लालाई काठमाडौँ उपत्यकासँग जोड्ने प्रमुख नाका पनि यही वडा नम्बर 8 हो। उत्पादित फलफूल तथा दुग्ध सामग्रीहरू यही नाका भएर काठमाडौँ भित्रिन्छन्। वडामा नयाँ जनप्रतिनिधि वडा अध्यक्ष सुरज पोखरेल आए पश्चात भौतिक पूर्वाधारतर्फका प्रगतिहरू तीव्र हुनुका साथै धेरै विकास सम्बन्धी कामहरू सम्पन्न भएको देख्न सकिन्छ।
यो वर्ष चाहिँ धेरै नै काम गर्न हामी सफल भएका छौँ र अतिरिक्त क्रियाकलापहरूमा पनि गर्ने जुन चाहिँ वातावरण मैत्री कामहरू जुन अहिले तपाईँहरू आउँदै गर्दा देख्नुभयो होला, बाटामा पनि हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ, जुन चाहिँ पेटीमा हिँड्नलाई सहज हुने गरेर त्यसले चाहिँ भोलि वातावरणमा चाहिँ राम्रो सकारात्मक चाहिँ प्रभाव पर्ने भएको कारणले गर्दाखेरि अहिले सफा सुग्घरदेखि लिएर फोहोर मैला व्यवस्थापन देख्ने यो चाहिँ तारहरू हुन्छ, जुन चाहिँ हाम्रो पोल पोलमा भएको तारहरू व्यवस्थापन गर्नेदेखि लिएर बजार अनुगमन गर्ने कामहरू चाहिँ यावत कामहरू चाहिँ अहिले हामीले वडाले चाहिँ निरन्तर रूपमा सक्रिय रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। कति कुराहरू चाहिँ अझै पूर्ण गर्न बाँकी छन्। धेरै कुराहरू हाम्रो चाहिँ अलिकति पश्चिम भेगमा रहेको र विकसित हुँदै गरेको वडा भएको कारणले अन्य वडाभन्दा यहाँ चाहिँ अझै बजेटको चाहिँ अभाव देखिन्छ, अझै चाहे जति बजेट पुगिरहेका छैन र मेन खड्गौँ पाखुरेको बाटो हामीलाई पूर्ण गर्नलाई अझै 10 करोडभन्दा बढीको चाहिँ एस्टिमेट देखिएको छ। हामीले चाहिँ डिपिआर तयार गरेर लागत एस्टिमेट निकाल्दाखेरि त्यति बजेट भयो भने ठुलो बाटोमा हाम्रो भित्री चाहिँ बाटाहरू धेरै सकिएका छन्, मेन बाटाहरू सकिसकेका छन्। अब थाप्ले भिरकोटको बाटो लगभग लगभग अब यो वर्ष हामी सक्ने तयारीमा छौँ भने चाहिँ विकासको मूल पूर्वाधार भनेको बाटो नै रहने रहेछ। बाटो सकेपछि खानेपानीमा पनि हामी पूर्ण रूपमा चाहिँ अब सशुल्कमा हामी लान खोजिरहेका छौँ। यो एक वर्षमा हामी चाहिँ सबै खानेपानीहरूलाई सशुल्क रूपमा चाहिँ वितरण गर्ने रूपमा चाहिँ हामीले योजनासहित अगाडि बढिरहेका छौँ। शिक्षामा त्यसै गरी, कृषिमा त्यसै गरी र धार्मिक मठ मन्दिर चाहिँ संरक्षणमा त्यसै गरी गरेर तालिम दिएर चाहिँ अब व्यक्तिहरूलाई चाहिँ रोजगारसँग जोड्ने रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
भीमसेन स्थान थाप्ले सडक खण्डमा 160 मिटर सडक ढलान गरिनुका साथै नाला समेत निर्माण गरिएको छ। असिमुरे चौराधारो सडक खण्डमा 35 मिटर सडक ढलान गरिनुका साथै बक्स कल्भर्ट निर्माण भएको छ। सेतोघर भुलढुङ्गा सडक खण्डमा 190 मिटर सडक ढलान कार्य सम्पन्न गरिएको छ। वडा नम्बर 8 कार्यालयदेखि भीमढुङ्गा बस पार्क सडक खण्डमा 40 मिटर सडक ढलान गरिनुका साथै 396 मिटर सडक ग्राभेल गरियो भने उक्त सडक खण्डको वडा कार्यालय अगाडि स्ल्याब कल्भर्ट पनि बनाइएको छ। वडामा अवस्थित रहेका सामुदायिक विद्यालयहरूमा शौचालय, खानेपानी र अन्य भौतिक पूर्वाधारको काम गरिएको छ। कुरकुरे पार्कमा ट्रस्ट निर्माण गरिनुका साथै पार्क स्तरोन्नतिका लागि सम्बन्धित निकायमा पहल गरिएको छ भने थाप्लेमा खानेपानीको मुहान सुधार कार्य पनि सम्पन्न भइसकेको छ। बडा दशैंमा मौलो पूजा गरिँदै आएको भीमसेन स्थान मन्दिरमा मौलो निर्माण गरिएको छ। वडाले चर्चको स्तरोन्नति कार्य पनि सम्पन्न गरेको छ। खड्कागाउँ खानेपानी ट्याङ्की संरक्षणका लागि ग्याबिन जाली बनाउने कार्य गरिएको छ। मुक्तेश्वर क्रियापुत्री भवन र चुनदेवी सामुदायिक भवन स्तरोन्नति गरिएको छ। मजुवामा पहिरो नियन्त्रणका लागि ग्याबिन जाली लगाउने कार्य सम्पन्न भएको छ। त्यस्तै भीमढुङ्गा पुलिस चौकीमा 3.5 तल्ला भवनको स्ट्रक्चर निर्माण गरिएको छ। वडाले खड्का गाउँदेखि पाखुरे सडक खण्डमा पहिरो नियन्त्रणका लागि 282 घनमिटर ग्याबिन जाली र 16 मिटर सडक ढलानको कार्य पनि सम्पन्न गरिसकेको छ। मजुवा गाउँ जाने सडक खण्ड निर्माणका साथै 74 मिटर सडक ढलान गरिएको छ। खड्का गाउँदेखि पाखुरे सडक खण्डमा 215 मिटर सडक ढलानका साथै नाला निर्माण गरिएको छ। आर्थिक वर्ष 2080-81मा वडा नम्बर 8ले सञ्चालन गरेका गतिविधिले वडावासीलाई खुसी तुल्याएको छ। भीमढुङ्गा बृहत खानेपानी आयोजना, शान्ति बस्ती खानेपानी तथा सरसफाई आयोजना सञ्चालनमा रहेका छन्। भीमढुङ्गा बस पार्कदेखि त्रिवेणी खोल्ची र भकुण्डे चौरको पहिरो नियन्त्रण कार्य समेत सञ्चालनमा रहेका छन्।
वडाले कानपुर पाखुरे धादिङ जोड्ने मूल सडक, डुबेचौर भीमसेनस्थान सानो खोल्सी सडक, खड्का गाउँ कानपुर पाखुरे सडक विकास कार्यलाई अगाडि बढाइरहेको छ। वडाले सार्वजनिक सेवालाई प्रभावकारी बनाउनका लागि वडाबाट हुने अन्य सम्पूर्ण कार्यहरू दर्ता चलानी, सिफारिस, व्यवसाय दर्ता, नक्सा पास आदि अनलाइन मार्फत सेवा प्रदान गरिरहेको छ भने राजस्व र पञ्जीकरण तर्फका सेवाहरूलाई विगतमा जस्तै अनलाइन मार्फत निरन्तरता दिइरहेको छ।
सेवाग्राहीलाई चाहिँ हामीले सेवा दिँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो अफिसमा सम्पूर्ण कागजपत्र चाहिँ वडाबाट फोटोकपी गरिदिन्छौँ के, हाम्रो वडामा छ वरिपरि छैन भनेर चाहिने कागज सबै गरिदिन्छौँ। अनि अब प्रशासनिक काम चाहिँ अब भइरहेछ हाम्रो अनलाइन काम, अनलाइन फोहोर साउन 1 गतेदेखि नै, 80 साउन 1 गतेदेखि नै हाम्रो अनलाइन सबै काम अनलाइनै हुन्छ।
वडाले वडावासीका लागि आयुर्वेदिक एवं अकुपञ्चर स्वास्थ्य शिविर, कृषकहरूलाई मौरीको घार, भैँसी, कुखुराको चल्ला, घाँसको बिउ र मौसमी बिउ बिजन वितरण गर्ने कार्यमा पनि अग्रसर रहेको देखिन्छ। सडक दुर्घटना न्यूनीकरणका लागि विभिन्न स्थानमा कन्भेक्स मिरर जडान गरिएको छ। यातायात सहजताका लागि माइक्रोबस थप सञ्चालनमा रहेको छ भने तार व्यवस्थापन र टोल सरसफाई एवं जनचेतना कार्यक्रम सञ्चालन गरिरहेको देख्न सकिन्छ।
नागार्जुन नगरपालिका वडा नम्बर 8मा चाहिँ ढल व्यवस्थापन पनि अब बिस्तारै सम्पन्न गर्दै आइरहेको छौँ। जस्तै अहिले हाम्रो बालुद स्कुलमा ढलको कार्य हुँदैछ। जस्तै अब सिसी क्यामेरा विभिन्न अब पहिला यहाँको सवारी साधनदेखि लिएर धेरै हराउने चोरी हुने कारणले गर्दाखेरि विभिन्न समस्याहरू आएको कारणले हामीले यो सिसी क्यामेरा पनि बिस्तारै सम्पन्न गर्दैछौँ। जस्तै अहिले हामीले चाहिँ यो नर्सरीमा एक दुई ठाउँमा राखेका छौँ। खानेपानीको समस्या नि बिस्तारै हल हुँदैछ नागार्जुन नगरपालिका वडा नम्बर 8मा। जस्तै भिरकोटमा, थाप्लेमा हाम्रो यो शान्ति बस्ती खानेपानी, यो बृहत खानेपानी आयोजनाहरू सबै सम्पन्न हुँदैछ।
कुरकुरे पार्कमा कागती, नासपति र जापानिज हलुवा बेतको वृक्षारोपण गरिएको साथै मूल सडकको छेउछाउमा बिरुवाहरू रोपिएको छ। वडाले सडकमा सहजताका लागि पहिरो पन्छ्याउने एवं नाला सफा गर्ने काम पनि गर्ने गरेको छ। नेपाल टेलिकमको टावर पनि यस वडाको बरुवाल डाँडामा स्थापना गरिएको छ र छिट्टै सञ्चालन गरिनेछ। स्थानीयवासीलाई स्वास्थ्यको दायरामा जोड्नका लागि अहिले वडामा नै स्वास्थ्य चौकीको स्थापना भइसकेको छ, जहाँबाट आकस्मिक तथा प्राथमिक रूपमा उपचार समेत हुने गरेको छ। स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम र सरसफाई सम्बन्धी कार्यक्रम पनि वडाले बेला बखतमा सञ्चालन गर्दै आइरहेको छ।
हाम्रो चाहिँ महिला दिदीबहिनीहरूलाई घरेलु हिंसा है केही कुरा आएको पनि सानो सानो कुरामा हामीले यहीँबाट मिलाएर कोसिस गरेर मिलाएका छौँ र ठुलो कुरा आएको र यहाँ मिलाउन नसकेको चाहिँ नगरपालिका न्याय समितिमा पठाएका छौँ। के अरे यो मेलमिलाप कक्ष पनि तयार भइसकेको छ, समिति पनि तयार भइसकेको छ। हामीले अब यसलाई सञ्चालन गर्ने तयारीमा छौँ। अब सञ्चालन गर्ने अब तयारी छिट्टै हुँदैछ।
वडा कार्यालय भवनको हलहरू स्तरोन्नति गरिएको छ भने सोही भवनमा रहेको स्वास्थ्य केन्द्रबाट हरेक महिनाको एक दिन गर्भवती महिलालाई निशुल्क भिडियो एक्सरे गर्ने सुविधा पनि दिइरहेको छ। त्यस्तै महिलाहरूको पाठेघरको मुखको क्यान्सर परीक्षण शिविर सञ्चालन गर्ने कार्य पनि वडाले गर्ने गरेको छ। स्वास्थ्य चौकी मार्फत अहिले निरन्तर रूपमा बहिरङ्ग सेवा, मातृ शिशु सेवा, खोप, पोषण तथा अन्य समस्याको समेत सेवा दिने गरेको तथा आवश्यकता अनुरूप अन्य अस्पतालमा समेत सिफारिस गर्ने गरिएको छ।
हामीले यहाँबाट दिने भन्ने सेवाहरू भनेको चाहिँ खोप कार्यक्रम, समुदायमा आधारित नवजात शिशु कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम, परिवार नियोजन कार्यक्रम, गाउँघर क्लिनिक कार्यक्रम। हामीले चाहिँ यति यहाँबाट सेवाहरू दिन्छौँ भने अर्को चाहिँ निःशुल्क रूपमा औषधिहरू पनि दिन्छौँ, जस्तै डायबिटिसको, प्रेसरको, सामान्य अरू सिटामोलहरू भयो होइन, त्योहरू औषधिहरू चाहिँ निःशुल्क रूपमा प्रदान गर्दै आइरहेका छौँ। हामीलाई चाहिँ अरू सबै कुरा ठिक छ। अलिकति चुनौती भनेको चाहिँ बाटोको चाहिँ अलि राम्रो छैन, किनकि ज्येष्ठ नागरिकहरूलाई चाहिँ यहाँसम्म आउन चाहिँ अलिकति गाह्रो हुन्छ। बाटो चाहिँ अलिकति राम्रो भइदियो भने सायद भेहिकलहरू केही आउन सक्यो भने चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूले पनि यहाँसम्म आएर प्रेसर जाँचेर आफ्नो प्रेसरहरू कस्तो छ, आफ्नो अवस्था कस्तो छ भनेर सुगरहरू पनि डायबिटिसको लागि चाहिँ डायबिटिस छ छैन भनेर पत्ता लगाउनु पनि उहाँहरूलाई सजिलो हुन्छ होला जस्तो लाग्छ।
यस वडा पूर्ण रूपमा कृषिमा नै निर्भर रहे पनि खेतीपातीका लागि सिँचाइको व्यवस्था थिएन, जसको लागि स्थानीय सरकारले बोरिङ गर्ने तथा वैकल्पिक माध्यमको पहिचान गरी पानीको व्यवस्था गर्दा खेती विस्तार सम्भव भएको छ। यी घर घरमा पुगेका खानेपानीका धारा। कुनै समय पानीको निकै समस्या थियो, तर अहिले यस क्षेत्रका जुनसुकै घरमा पर्याप्त पानी मात्र नभई विभिन्न किसिमका तरकारीको समेत खेतीपाती गर्न सकिन्छ। वडामा 15वटा समिति मार्फत निरन्तर रूपमा खानेपानी वितरण भइरहेको छ। कुनै समय नगरपालिकाकै विकट वडाका रूपमा परिचित यस वडामा अहिले वडा कार्यालयसम्म जोड्ने सडक कालोपत्रे भइसकेको छ भने हरेक बस्तीलाई सडक सञ्जालसँग जोडिसकिएको छ। वडा अध्यक्ष सुरज पोखरेलको दीर्घकालीन सोचका कारण हरेक टोलमा जाने बाटो स्ल्याब ढलान गरी निर्माण भइसकेको छ भने बाँकी रहेको केही सडकमा पनि ग्राभेल भइसकेको र अबको कार्यक्रममा यस्ता सडकलाई प्राथमिकतामा राखी काम गर्ने वडाको योजना रहेको छ। हिजो विकट तथा पिछडिएको भन्ने परिचय पाएको यस वडाले आजसम्म आइपुग्दा छुट्टै पहिचान बनाइसकेको छ। वडाले सामाजिक तथा सांस्कृतिक विकासका लागि सिपमूलक अचार बनाउने, सिलाइ बुनाई, नेतृत्व विकास तथा बाजा तालिमको व्यवस्था गर्ने गरेको छ भने गृहिणी महिला दिदीबहिनीहरूले बाजा तालिमलाई आय आर्जनको रूपमा अगाडि बढाएका छन्।
हामीले महिला तथा बालबालिका सम्बन्धी चाहिँ हामीले अपाङ्ग भएका बालबालिकाहरूलाई चाहिँ व्हिलचेयर अनि कान नसुन्ने श्रवण यन्त्र जस्ता आवश्यकता अनुसार सामग्री उपलब्ध गराइरहेका छौँ र महिलाहरूको लागि चाहिँ हामीले आफूले उहाँहरूको चाहना, उहाँहरूको माग अनुसार हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी हामीले जस्तै मौरी पालन भयो, सिलाइ कताइ भयो, ट्रेनिङ दिएर उहाँहरू सक्षम होस् र आफ्नो लागि आफूले आय आर्जन गरेर केही सिपमूलक तालिमहरू आफूले सिकेर चाहिँ अरूसम्म पनि यो जनचेतना जगाउनको लागि चाहिँ अघि बढ्नको लागि चाहिँ यो कार्यक्रम गरेका छौँ। तालिमको लागि चाहिँ हाम्रो फर्म नै दर्ता गरेर दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। अनि बाल मैत्री घोषणा गर्ने भनेर हामीले चाहिँ बाल मैत्री जस्तै स्कुल स्कुलमा गएर चाहिँ के कति सामग्रीहरू पुगेको छैन त्यो अपुग सामग्रीहरू चाहिँ पुर्याउनको लागि चाहिँ हामीले पहल गरेका छौँ।
स्थानीय तहको निर्वाचन पश्चात आएका वडाध्यक्ष सुरज पोखरेलले जनताको अपेक्षा अनुरूप काम गरेकै कारण स्थानीयको मन जित्न सफल भएको देखिन्छ। बजेट तथा कार्यक्रम निर्माण गर्दा स्थानीयसँग प्रत्यक्ष रूपमा छलफल गरी मागमा आधारित कार्यक्रमलाई प्राथमिकतामा राखी योजना बनाइएको प्रष्ट देखिन्छ। भौतिक तथा पूर्वाधार विकास मात्र नभई वडाबाट उपलब्ध हुने सेवा सुविधा चुस्त दुरुस्त भएकाले समयको बचत भएको र वडा कार्यालयको कार्यक्रम प्रभावकारी बनेको स्थानीय बताउँछन्।
वडाले गर्नुभएको काम चाहिँ यहाँ यस घटेखोलदेखिबाट चाहिँ भिरकोटसम्म जाने बाटो र यसमा चाहिँ हाम्रो चाहिँ पूर्व मन्त्री केशव पोखरेलज्यूको पहल र होइन वडा अध्यक्षज्यूको पहलबाट चाहिँ धेरै राम्रो काम चाहिँ यस घटेखोलदेखिबाट चाहिँ भिरकोटसम्म काम चाहिँ धेरै राम्रो भएको छ।
पहिलाको भन्दा अहिलेको स्थिति धेरै राम्रो छ। पहिला यहाँ बिमारी हुँदाखेरि पनि क्याम्पकोटमा बोकेर तलसम्म झार्नुपर्ने र गाडीहरू बोलाउनु पर्ने अवस्था थियो। त्यस पछाडि मात्रै हामीले बिमारीलाई सहजै हस्पिटल पुर्याउन सक्थ्यौँ भने हिजोको दिनमा भन्दा अहिलेको आजको दिनमा धेरै सजिलो भएको छ।
विकास निर्माणको कामहरू चाहिँ उहाँको प्रत्यक्ष संलग्नतामा भइरहेको छ र विभिन्न खानेपानी, त्यसपछि बाटोघाटो र यो सामुदायिक भवनहरू, मन्दिरहरू र अन्य आवश्यक कुराहरू पनि उहाँको पहलमा चाहिँ राम्रै भइरहेछ।
हाम्रो सुरज कुमार पोखरेलज्यू वडाध्यक्षको हैसियतले उहाँ जुन काम गरिरहनु भएको छ, मलाई मात्र लागेको होइन, यो सम्पूर्ण हाम्रो यहाँको 8 नागार्जुन निवासीहरूले नै उत्साहित हुनुहुन्छ। उहाँको कार्यकालमा विकासका कामहरू भइरहेका छन्।
शिलालेख हेर्दाखेरि अलि अब त्यसमा पनि 200-250 वर्ष नै देखिन्छ। एउटा सानो शिलालेख छ त्यहाँ।
मैले थाहा पाएअनुसार चाहिँ अब यही हो। तपाईँको चाहिँ यो चाहिँ अब गुर्जुको भन्ने एउटा टोली थियो, गुर्जुहरूले चाहिँ यो बनाइदिनु भएको चाहिँ यो 200-300 वर्ष अगाडिको कुरा हो। तर मलाई थाहा पाएअनुसार चाहिँ यो यहाँको चाहिँ गोर्खा धादिङदेखि चाहिँ बाटो चाहिँ सञ्चालन नहुँदाखेरि चाहिँ मान्छेहरू हिँड्ने, भारी बोकेर आउने, बटुवाहरू यहाँ बास बस्ने, भारी राख्ने, यहाँको पानी युज गर्ने, खाना बनाउने, खाने गरेर चाहिँ बिहान चाहिँ काठमाडौँ जाने चाहिँ गर्नुहुन्थ्यो।
यहाँको जन्ती डाँडा, भिरकोट, एन डाँडा, भीमढुङ्गा हाइकिङ ट्रेल मुख्य पर्यटकीय आकर्षणका केन्द्र हुन्। भीमसेन स्थान, भुवनेश्वरी मन्दिर, दिव्येश्वर धाम, शक्ति बल्लभेश्वर मन्दिर, सुन्दरी कमलामाई, नाग मन्दिर, सतीदेवी कालीदेवी मन्दिर र गुम्बा गुफाले यहाँको इतिहास तथा पौराणिकतालाई जोगाइराखेको छ।
हामीले यो विकास निर्माण कामहरू गर्दाखेरि चाहिँ धार्मिक स्थलहरूलाई पुरानो पुरानो हाम्रो यो अब पौराणिक बोकेका ठाउँहरू छन्, तिनीहरूलाई पनि हामीले प्राथमिकतामा राखेर चाहिँ कार्यहरू गरिरहेका छौँ। जस्तै यो माथि भीमसेन थानहरू छन्, तल जयन्ती पाखाहरू, अब हाम्रो लगायत अरू अरू पनि मठ मन्दिरहरू छन् इतिहास बोकेका, अब र पुरातत्त्वमा पनि दर्ता भएका उहरू छन्। तिनीहरूलाई त्यही आधारमा चाहिँ हामीलाई पर्यटन भित्राउने तरिकाले, पर्यटन स्थल होमस्टेहरू चलाउने तरिकाले पनि हामीले थाप्लेदेखि अरू अरू यो भिरकोट साइडहरू पनि कामहरू चाहिँ गरिरहेका छौँ। पर्यटन भित्राउने हिसाबले पनि हामीले यहाँ विभिन्न कार्यहरू गरिरहेका छौँ। यो अहिले हाम्रो दसैँमा फुलपाती भित्राउने गर्दा गुर्जुको पल्टनले चाहिँ हाम्रो खडेगाउँ स्थित हिटी धारामा आएर चाहिँ पानी खाएर त्यहाँबाट चाहिँ माथि भीमसेन थान आउनुहुन्छ, त्यहाँ मौला पूजाहरू गर्नुहुन्छ। साथै हाम्रो माथि थाप्लेमा एन डाँडा पनि रहेको छ, त्यहाँ पनि पहिला इतिहास बोकेको अनुसार चाहिँ त्यहाँ आएर चाहिँ कानुन बनाएको भएर चाहिँ त्यो ठाउँको नाम चाहिँ एन डाँडा भनेर चाहिँ रहेको भन्ने चाहिँ धारणा छ त्यसको पनि। अनि हाम्रो भिरकोट साइडतिर पनि अब कृषि क्षेत्र, हाम्रो पर्यटन सँगसँगै कृषि क्षेत्रलाई अघि बढाउँदाखेरि चाहिँ हाम्रो भिरकोटमा अहिले मौरी पालन चाहिँ एउटा समूहलाई दिएका छौँ। साथै त्यही सँगै पनि हाम्रो शिवपुरी निकुञ्ज पनि भएको भएर यो ठाउँलाई चाहिँ पर्यटन स्थल बनाउनलाई चाहिँ हामीलाई एकदम सजिलो पनि भएको छ। र साथै हाम्रो हाइकिङ पनि रुट पनि छ अहिले हाम्रो नर्सरी बरल डाँडा थाप्ले भिरकोट हुँदैको एउटा हाइकिङ रुट पनि बनाएको छ हामीले।
धार्मिक चाडपर्वहरू विशेषतः दशैं र तिहारको बेला यहाँको दृश्य अझै रमाइलो तथा सजीव देखिन्छ। साथै यी स्थानहरूलाई संरक्षण तथा प्रवर्धनका लागि भावी योजनामा समेत समावेश गरिएको छ।
पहिला हाम्रो हजुर जुजु बाजेहरूले चाहिँ हामीलाई भनेको सुनेको थियो, यो त पुरा उता भीमसेन थानसम्म यो जयन्ती ढुङ्गा पहिलादेखि नै थियो अरे। अनि त्यसपछि 4 बजे कुखुरा बाज्दाखेरि अनि यो ढुङ्गा अनि त्यसपछि त्यतिकै बस्यो अरे भन्ने कुरो सुन्थ्यो क्या हामीले।
वडाले लक्ष्मेश्वर मन्दिरसँगै खुला व्यायामशाला र पार्क, बडुवाल डाँडामा बुद्ध शान्ति पार्क, नर्सरी खेल मैदान निर्माणका लागि वडा कार्यालयले बजेट विनियोजन गरी काम गरिरहेको छ। जहाँ समस्या छ त्यही सम्भावना छ भने झैँ साँच्चै नै विकास चाहने जनप्रतिनिधि आए पश्चात सीमित स्रोत र साधनका बावजुद पनि काम गर्न सकिन्छ भन्ने उदाहरण हो नागार्जुन नगरपालिका वडा नम्बर 8। यो वडा भौगोलिक विविधता, धार्मिक सम्पदा र ग्रामीण जीवनशैलीको उत्कृष्ट उदाहरण हो, जसले काठमाडौँको सहरी र ग्रामीण जीवनको सन्तुलनलाई झल्काउँदै नागार्जुन नगरपालिकाकै एक उत्कृष्ट र नमुना वडा बन्न सफल भएको छ।